भनेको छ? हाउसिङले कति रोपनी जग्गा, कति बिघामा हाउसिङ सञ्चालन गर्न पाउँछ भनेर कानुनले अधिकार दिएको छ, त्यो कुरालाई बुझिदिनुको निम्ति अनुरोध गर्छु। पहिला अहिले हामीले संशोधन गरेको कुरा के छ भन्नुहोला भनेदेखि हाउसिङलाई किन्न दिने अनुमति सरकारले दिएको छ। उहाँहरूले नम्बरी जग्गा किन्ने हो, व्यक्तिको जग्गा किन्ने हो, अनि त्यसपछि बनाउन दिने पनि अधिकार दिएको छ। त्यसमा चाहिँ किन्न दिने, बनाउन दिने, बेच्न दिने अधिकार चाहिँ अघिल्लो कानुनमा थियो, त्यो पछि यो सूचित आदेश बनाउँदा छुटेको रहेछ। त्यही सूचित आदेशले मान्यता प्राप्त गरेको काठमाडौँमा 50 रोपनी, पहाडमा 100 रोपनी, तराईमा 20 बिघा क्षेत्रभित्र उहाँहरूले जग्गा किनेर हाउसिङ सरकारसँग अनुमति लिएर हाउसिङ बनाएर बेचबिखन गर्न पाउनुहुन्छ। त्यो अघिल्लो कानुनमा भएको सूचित आदेश बनाउँदा छुटेको कुरालाई हामीले सम्बोधन गरेका छौँ। पहिला यहाँनिर बुझिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।